ओम परमात्मने नमः। आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, म दीपक नेपाल, वैदिक दर्पण मेरो आफ्नो युट्युब च्यानलको तर्फबाट यो मेरो आफ्नो पातञ्जल योगसूत्रको व्याख्या गर्ने क्रममा मैले सुरुमै बनाएको र मैले कुनै टिभी स्टेसनहरूमा पनि वैदिक दर्पणको नामबाट म आफू प्रस्तुत हुने गरेको छु। यहाँहरूले देख्नुहुनेछ, म वैदिक दर्पण दीपक नेपालको साथमा भनेर सर्च गर्नुभयो भने युट्युबमा मेरो सबै भिडियोहरू त्यहाँ देखा पर्छन्। यसै क्रममा मैले केही समय अघिदेखि पातञ्जल योगसूत्रको सुरुको 1 नम्बर सूत्रदेखि नै मैले व्याख्या गर्ने क्रमशः गर्दै जाने मैले प्रयास गरिरहेको छु। यसमध्येमा आज सूत्र नम्बर 10 समाधिपादको, त्यसमा अभावप्रत्ययालम्बना वृत्तिर्निद्रा भन्ने जुन सूत्र छ, जुन मैले योभन्दा अगाडि चर्चा गरेका थिएँ। वृत्तिको निर्माण पाँच प्रकारले हुन्छ: प्रमाण, विकल्प, विपर्यय, निद्रा र स्मृति भनेर, स्मृतय भनेको छ सूत्रमा, हैन। अब यसमध्येमा आज तेस्रो वृत्ति, चौथो, पहिलो वृत्ति प्रमाण वृत्ति हो, त्यो मुख्य हो। वृत्ति भनेको विचार हो, ज्ञान हो, दर्शन हो, हाम्रो व्यक्तित्व हो, जे भने पनि पेसा हो, व्यवहार हो। त्यो जस्तो हाम्रो चित्तमा हामीले जम्मा गरेका जस्तो वृत्ति छ, त्यसै अनुसार हामीले क्रिया र व्यवहार गर्दछौँ र त्यसैलाई नै त्यो हामीले जे जानेका छौँ, बुझेका छौँ भन्छौँ, त्यो चाहिँ वृत्तिको रूपमा बसेका हुन्छ। यो वास्तवमा सांसारिक ज्ञान हो, यो आत्मज्ञान होइन, अध्यात्म ज्ञान होइन भनेर मैले धेरै पटक भनेको छु। अब हामीले साधारण हाम्रो जीवनमा बिहानदेखि बेलुकासम्म हाम्रो चल्ने वृत्तिहरूमध्येमा पाँच किसिमको विचारको यो चलिरहन्छ, विचार चलिरहन्छ र त्यो चलि पनि रहन्छ। साथसाथै हामीले नयाँ नयाँ विचारहरूको निर्माण पनि गरिरहेका हुन्छौँ। मुख्यतः प्रमाण वृत्तिद्वारा नै निर्माण गरेका हुन्छौँ। प्रमाण वृत्तिको साथसाथै विकल्प र विपर्यय वृत्ति पनि सँगसँगै आउने हुन्छन्। त्यो हामीलाई थाहा भएको हुँदैन र थाहा भए पनि हटाउने कसरी भन्ने कुरा एउटा त्यसको समस्याको रूपमा नै रहेको छ। अब निद्रा वृत्ति भनेको चाहिँ नि कस्तो हुन्छ भने हामीहरूलाई अत्यावश्यक, जस्तै हामीलाई खान, लाउन, पिउन परेको जस्तै यो हामीले निद्राकोमा हामी जानुपर्ने अवस्था, विश्राममा जानुपर्ने पनि परम आवश्यक छ। त्यसैको लागि नै मानिसलाई घर चाहिन्छ, विश्राम गर्ने थलो, आवासको आवश्यकता पर्छ। गाँस, बाँस र कपास भनेको जस्तै यो बाँसको आवश्यकता पर्दछ। किन भन्दाखेरि हामीलाई विश्राम गर्ने अति आवश्यक हुन्छ। प्राणीहरू, सम्पूर्ण प्राणीहरू, संसारका जति पनि प्राणीहरू छन् ती सबैले विश्राम लिने गर्छन्, जसलाई निद्रा भनिन्छ। यो अति आवश्यक, अत्यावश्यक, यो हामीहरूको प्रत्येक दिन जीवनमा आइपर्ने आवश्यक कुराहरू हुन्। अब यो निद्रा चाहिँ योगमा किन यसरी चाहिँ उल्लेख गरिया छ त? पतञ्जलीले किन वृत्तिलाई पनि निद्रालाई पनि किन वृत्तिको चाहिँ एउटा अवस्था भएर मान्नुभयो त भन्दाखेरि यो निद्राको वृत्तिमा सबै चिजमा भावको एउटा हामीलाई अनुभूति भइरहेको हुन्छ। भाव भने पदार्थको, संसारमा जति पनि पदार्थ एवं तत्त्वहरू, वस्तुहरू, विषयहरू हुन्छन् ती सबै भाव अन्तर्गत पर्छन् र त्यसैद्वारा नै हामीले जीवन चलाउने हुन्छौँ। तर यो निद्राको जुन वृत्ति छ त्यसलाई अभावको वृत्ति भन्नुभयो।
अब जुन वृत्तिको जुन अस्तित्व नै नहुने भएपछि यसलाई किन यति महत्त्वपूर्ण भनेर उहाँले यसलाई स्थान दिनुभयो भन्ने कुरा यो बहुत यसको चर्चा परिचर्चा आजभन्दा 100 वर्ष 200 वर्ष अगाडिदेखि यो बडा छलफल चलिरहेको छ। एक किसिमको विवाद भनौँ न। निद्रा पनि वृत्ति हो र भन्ने भन्छ, निद्रा वृत्ति होइन भन्ने कतिपय दर्शनकारहरूले पनि भनेका छन्। तर वास्तवमा हामीहरूको चित्तमा हामीले ग्रहण गर्ने चल्ने विभिन्न फ्याकल्टिजहरू, वृत्तिका 5 किसिमको फ्याकल्टिज मध्येमा प्रमाण, विकल्प, विपर्य, निद्रा र स्मृति हुन्। त्यसमध्येमा निद्रालाई पनि हाम्रो 24 घन्टामा 1/3 भाग चाहिँ निद्राले पनि ओगटेको हुन्छ हैन। यो चाहिँ अब मानिस व्यक्ति विशेष हुन्छ, कसैलाई 8 घन्टा सुत्नुपर्छ, कसैलाई 6 घन्टा पर्छ, कसैलाई 5 घन्टा। जति वृद्ध हुँदै गयो उसलाई निद्राको सुत्नेको त्यो भनौँ न समय काल कम कम हुँदै जान्छ। एकदम शिशुहरूलाई धेरै हुन्छ हैन, अब प्रसव सुत्केरीहरूलाई अलि बढी हुन्छ, बिरामीलाई धेरै हुन्छ। तर श्रम गर्ने मान्छेहरूलाई धेरै सुत्नु चाहिँ विश्रामको आवश्यकता पर्छ। तर हामी जस्तो मानिसहरूलाई जति उमेरको वृद्धि हुँदै गयो त्यति वास्तवमा निद्राको आवश्यकता कम कम हुँदै जान्छ, विश्रामको अवस्था। अब साधारणतया 3 भाग लागेको छ। 8 घन्टा काम गर्ने, आइएलओको सिद्धान्त निर्देश अनुसार 8 घन्टा काम गर्ने, 8 घन्टा मनोरञ्जन आदि इत्यादि आफ्नो काम गर्ने, व्यक्तिगत आफ्नो काम, परिवारसँग बस्ने काम गर्ने र 8 घन्टा सुत्ने भन्ने हो हैन। तर योगमा चाहिँ 6-6 घन्टाको 4 भाग छ। 6 घन्टा काम गर्ने, 6 घन्टा परिवारमा र मनोरञ्जन आदि क्रियाकर्म गर्ने, 6 घन्टा आफ्नो आत्मोद्धारको लागि यस्तै स्वाध्यायनहरू, किताब सिताब पढ्ने, योग धर्म पूजा आदि आजा इत्यादि तीर्थव्रतहरू गर्ने र 6 घन्टा विश्राम गर्ने, जम्मा 4 भाग हैन। यसरी 4 भाग छ। तर साधारणतया 3 भाग हो संसारमा चलेको। तर हामी अब दिनमा 8 प्रहर हुन्छ, प्रत्येक 3 घन्टाको 1 प्रहर हुन्छ हैन। अब प्रत्येक 3 घन्टा 1 प्रहर भएपछि 12 घन्टाको दिनको प्रहर हुन्छ भने रातिको चाहिँ नि 4 प्रहर हुन्छ। जस्तै अब राति घाम अस्ताएपछि 6 बजेदेखि 9 बजेसम्मकोलाई प्रथम प्रहर भनिन्छ, 9 बजेदेखि 12 बजे रातिको समयलाई दोस्रो प्रहर भनिन्छ, 12 बजेदेखि 3 बजेसम्मको रातिको समयलाई तेस्रो प्रहर र त्यसपछि अनि चौथो प्रहर, सूर्योदय नउन्जेलसम्म चौथो प्रहर। भन्दाखेरि यो निद्राको अवस्था चाहिँ कहाँनिर पर्छ भने तेस्रो प्रहरमा, दोस्रो प्रहरको आरम्भदेखि तेस्रो प्रहरको अन्तसम्म यसले काम गर्छ। त निद्रा लाग्नुभन्दा पहिला स्वप्न अवस्था हुन्छ, स्वप्न अवस्थाभन्दा पहिला त्योभन्दा नि पहिला तन्द्रा अवस्था हुन्छ, त्यसपछि त्योभन्दा नि पहिला अनि हामी विश्रामको लागि हामी सुत्न जाने हो। सुत्दाखेरि पहिला हामीलाई यसो आँखा लोलाएको हुन्छ, त्यसपछि आएर विभिन्न तन्द्रा हुन्छ। त्यो तन्द्रा भनेको हल्का सपना देखेको तर आधी स्वप्न देखेको अवस्था, आधी जाग्रत जस्तै अवस्था, कोही भित्र आएको बाहिर आएको, कसैले बोलेको पनि सुनिने अवस्था भनौँ न, हाफ हाफ हुन्छ। अनि स्वप्न अवस्थामा गइसकेपछि सपना देख्न थाल्छ, उसले आँखा चिम्लिन थाल्छ र ऊ पुरा विश्राममा जान थाल्छ। अनि स्वप्नपछि बल्ल निद्रा अवस्था हुन्छ। तर साधारणतया हामीहरूको अध्यात्मशास्त्रमा 3 अवस्था छ, जाग्रत, स्वप्न र सुसुप्ति अवस्था भनेर। जाग्रत अवस्था भनेको जुन हालको अहिलेको हामीहरूको अवस्था हो, जुन अहिले मैले बोलिरहेको छु, यहाँहरूले सुनिरहनु भएको छ भने जस्तै हैन, दिनभरिको चाहिने अवस्था जागृत अवस्था, रातिलाई स्वप्न र निद्रा अवस्था हैन।
हुन्छ। अनि बिहान उठी फेरि सूर्योदय भइसकेपछि भनौँ न बिहानदेखिबाट फेरि जाग्रत अवस्था। अब जाग्रत अवस्था चाहिँ नि रजोगुण प्रधान हुन्छ यसमा, किनभने रजोगुण नभएसम्म मानिस सक्रिय हुन सक्दैन। हामीहरूको सम्पूर्ण क्रियाकर्म गर्ने, अब बिहान उठेपछि आफ्नो सम्पूर्ण नित्य कर्म आदि पूजापाठ र अध्ययन स्वाध्यायन गर्ने जे जति कर्म हामी गर्न थाल्छौँ त्यो बेलामा हाम्रो रजोगुणी अवस्था हुन्छ। त्यसपछि हामी जुन राति भइसकेपछि खानासाना खाइसकेपछि जब ओछ्यानमा जान्छौँ त्यसपछि स्वप्न अवस्था हुन्छ। अनि गाढा निद्रामा पुगेपछि अनि सुसुप्ति अवस्था भनिन्छ। यो निद्रा अवस्था भनेको सुसुप्ति अवस्था हो। जाग्रत, स्वप्न र सुसुप्ति अवस्था। र जागा भइसकेपछि जागा हुनुभन्दा पहिला हल्का सपना देखिन्छ अथवा तन्द्रा हुन्छ। त्यसपछि अनि हामी जागा हुन्छौँ, बिहान भएपछि जागा हुन्छौँ हैन। त्यो हुनाले जाग्रत, स्वप्न, सुसुप्ति। जाग्रत अवस्था रजोगुण प्रधान हुन्छ। स्वप्न अवस्था रजोगुण प्रधान भए तापनि तमोगुणको पनि सँगसँगै लाग्दछ। तमोगुण र रजोगुणको सम्मिश्रण हुन्छ त्यहाँ। त्यो हुनाले सक्रिय अवस्था कम हुँदै गएर तपाईँको निद्रा अवस्थातिर गइन्छ, सुसुप्ति अवस्थातिर गइन्छ। त्यसलाई निद्रा अवस्थाको आरम्भ हुन्छ हैन। त्यसपछि अनि बल्ल भनौँ न 12 बजेदेखि 3 बजेसम्मको गाढा निद्राको अवस्था, गाढा निद्राको अवस्था जसलाई सुसुप्ति अवस्था भनिन्छ। त्यसकारण निद्रा अवस्था भनेको सुसुप्ति अवस्थामा लिइन्छ, स्वप्न अवस्थामा होइन। यो आराम गर्नु, विश्राम गर्नु, जतिखेर त्यो विश्राम गर्दाखेरि, आराम गर्दाखेरि, सुत्दाखेरि, सपना देख्दाखेरि त्यो सपनाले विश्राम दिँदैन। वास्तवमा स्वस्थकर निद्रा भनेको सुसुप्ति अवस्था नै हो, गाढा निद्रा, जतिखेर कुनै पनि सपनाहरू पनि देखिँदैन, केही कुरा हामीलाई चेष्टा पनि हुँदैन, होस पनि हुँदैन, कान पनि बन्द हुन्छ, आँखा पनि बन्द हुन्छ, नाकले सुँघ्ने आदि स्वादहरू सबै हामीहरूको ज्ञानेन्द्रियको सक्रिय अवस्था रहँदैन। किन त्यो बेलामा मानिस तमोगुण प्रधान हुन्छ। तमोगुण प्रधान भएको भएर नै उसले केही पनि थाहा पाउँदैन। निद्रा अवस्था भने त्यो हो, सुसुप्ति अवस्था भनेको त्यो हो। जतिखेर मानिस तमोगुण, पूर्ण तमोगुणले ढाकेको हुन्छ, आँखा पनि उसको परेला पनि बन्द हुन्छ हैन। त्यही भएर कतिपय मानिसहरू यस्तो गाढा निद्रामा सुत्दछन् कि आफू सुतेको कोठा घर आगो लागि भए पनि थाहा नपाउने अवस्था, धुवाको गन्ध पनि आएको थाहा हुन्न, पहिला त पोल्न पर्ने हो तातोले, त्यो पनि थाहा नहुने, एकैचोटि पछि धेरै अति भएपछि उसले थाहा पाउँछ। थाहा पाएर ऊ जागा हुँदाखेरि दनदन बलेको हुन्छ, कोही निस्किन्छ आगोबाट, कोही निस्कन सक्दैन। त्यो हुनाले धेरैजना आगो लाग्न परेर ज्यान गएको पनि अवस्था छ। त्यसकारण यो सुसुप्ति अवस्था, यो निद्रा अवस्था कहिलेकाहीँ बडा घातक पनि हुने हुन्छ हैन। किनभने एउटा तमोगुणले पुरै छोपेको हुन्छ, पुरै छोपेको हुन्छ। तमोगुण भनेको एउटा यस्तो किसिमको बेहोसी अवस्था हो मा ल्याइदिने मानिसलाई, जतिखेर हामीलाई केही पनि थाहा हुँदैन। त्यो केही पनि थाहा नभएको अवस्था हामीहरूको वृत्तिको, चित्तको वृत्तिको अवस्थालाई निद्रा भनिन्छ। अनि योगको भाषामा, अध्यात्म शास्त्रमा यसलाई सुसुप्ति अवस्था भनिन्छ। जाग्रत, स्वप्न र सुसुप्तिमा, यो सुसुप्तिमा पर्छ। स्वप्नमा केही मात्रामा जागरुक अवस्था हुन्छ मानिसको, चेतना, हैन, सबै चेतनाकै कुरा हो नि। यो चेतना पुरा सुतेको अवस्थामा, जमेको अवस्थामा र आँखाले पनि केही पनि नदेखिने, किन आँखै चिम्लिएको हुन्छ, कान पनि खुल्ला भए पनि बन्द हुन्छ, नाक खुल्ला भए पनि नाकले सुँघ्ने शक्ति त्यो बेला एकदम निर्भर भएको हुन्छ। त्यो भएको के हो भन्दाखेरि त्यो निद्राको अवस्था, सुसुप्तिको घोर सुसुप्ति निद्राको अवस्था, हैन, त्यसलाई निद्रा वृत्ति भनिन्छ। त्यही निद्रा वृत्तिलाई पतञ्जलिले, किनभने मानिसको यो एउटा मुख्य एउटा दिनभरिमा 3 भाग अथवा 4 भाग लगायो भने मुख्य अंश त यो निद्राले पनि त ओगटेको छ नि त। हामीहरूको चेतनाको अवस्था, वृत्तिको अवस्थामा निद्राले पनि केही भाग ओगट्दछ क्या। त्यो हुनाले उहाँले यसलाई वृत्तिको रूपमा लिनुभयो, किनभने चित्तमा चल्ने जति पनि वृत्ति छ त्यो बेलामा कुनै पनि भावको आफूलाई चेतना हुँदैन, कुनै पनि भावको, हैन। अब भाव भनेको के हो भन्दाखेरि कुनै पनि हाम्रो पदार्थ मनमा जे जति हामीले वृत्तिको रूपमा सङ्ग्रहण गरेको छौँ, जानेका छौँ, बुझेका छौँ, त्यो वृत्तिको रूपमा, त्यो भावको रूपमा बसेको हुन्छ। निद्राको अवस्थामा त्यो भावको रूपमा, पदार्थको रूपमा बसेको भए तापनि, ज्ञानको रूपमा अवस्थामा बसेको भए तापनि तमोगुणको कारणले त्यसलाई पुरै अन्धकार बनाइदिन्छ, संज्ञाहीन बनाइदिन्छ, हैन। त्यो अभावको अवस्थालाई निद्रा भनियो। त्यही भएर अभाव प्रत्यय आलम्बना वृत्तिर्निद्रा भनिएको छ यसमा। अब अभाव भनेको के हो त भन्दाखेरि यो हाम्रो वैशेषिक र न्याय दर्शनको सिद्धान्तमा संयुक्त रूपमा तर्कशास्त्रले के भन्यो भने पदार्थ जम्मा 7 थरी हुन्छ, हैन। त्यसमा द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय र अभाव, 6वटा भावको अवस्थाहरू, एउटा चाहिँ अभाव, हैन। द्रव्य भने जस्तै नवद्रव्य, पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, हैन, दिग र आकाश, मन र आत्मा, दिग र आकाश, यो 4वटा थप, यो 9वटा तत्त्वलाई द्रव्य, नवद्रव्य भनेर उसले वैशेषिक दर्शनले मान्दछ, हैन। अब त्यसमा गुणहरू 24वटा हुन्छ, कर्महरू 4 थरी हुन्छ, अब सामान्य र विशेष, अब क्रमशः यसको चाहिँ यो सबै पदार्थको रूपमा, भावको रूपमा व्यक्त गरिएको छ। जुन मनमा जति पनि चल्ने हामीले जानेका कुराहरू भाव भए र त्यो भाव भए तापनि तमोगुणको कारणले जतिखेर हामीलाई त्यसको केही पनि ज्ञान हुँदैन, त्यसलाई अभाव भनियो। वास्तवमा अभाव पनि एक किसिमको भाव नै हो। 7 किसिमका भावमध्ये, पदार्थहरूमध्ये 6वटालाई भाव भनियो। द्रव्य, गुण, कर्म, सामान्य, जाति, विशेष, समवाय र अभाव। 6वटा भाव, एउटा अभाव। पदार्थको सात प्रकारका पदार्थ संसारमा हुन्छन् भनेर यो न्याय दर्शनले भनेको छ, हैन। तर्कशास्त्रमा यो आउँछ, तर्कशास्त्र पढ्दाखेरि आउँछ यो, हैन। त्यो हुनाले अभाव पनि एउटा वस्तुको रूपमा लिएको छ। जस्तै भाव शून्य अवस्था पनि हुन्छ, जतिखेर निद्रा अवस्थामा भाव शून्य हुन्छ त्यसलाई अभाव भनिन्छ, हैन। भावरहित अवस्थालाई अभाव भनिन्छ। त्यो किन भावरहित अवस्था भयो त भन्दाखेरि तमोगुणले पुरा पुर ढाकेको, हैन। जस्तै बत्ती निभेको कोठामा हामी प्रवेश गर्दाखेरि, अँध्यारो कोठामा प्रवेश गर्दाखेरि केही पनि देखिँदैन, वस्तु त त्यहाँ छ, हैन, तर हामीलाई त्यसको ज्ञान हुँदैन। तर बत्ती बाल्नुभयो, त्यसमा गएर कोठामा एउटा स्विचबाट बत्ती बाल्नुभयो भने त्यो सबै कुरा देखिन्छ, त्यो फेरि त्यही कुरा भाव हुन्छ। तर भावरहित अवस्था, आफूलाई भावको ज्ञान नभएको अवस्थालाई त्यो अभाव भनिन्छ। वस्तु त भए तापनि त्यहाँ आफूलाई नभएको जस्तो हामीलाई भान हुने, के को कारणले भन्दाखेरि प्रकाशको कारणले। प्रकाशलाई एउटा सत्वगुणको रूप मानिएको छ, त्यही वस्तुको सक्रिय रूप चाहिँ नि क्रिया व्यवहार गर्ने अवस्थालाई रजोगुणको अवस्था मानिएको छ। वस्तु त छ त्यहाँ, तर त्यहाँ चाहिँ नि तमोगुणको कारणले त्यो अन्धकार भयो, हामीले देखेनौँ, अथवा कुनै पनि वस्तुको क्रिया व्यवहार भएन, त्यो जम्यो, एक किसिमले जम्यो होइन। जमेको अवस्था र अन्धकारको अवस्थालाई तमोगुणको अवस्थाले गर्दाखेरि त्यहाँ भावहरू वस्तु भए तापनि हामी देख्दैनौँ, त्यो नदेखेको थाहा नभएको अवस्थालाई अभाव भनिन्छ। वास्तवमा अभाव पनि एउटा भाव हो, पदार्थको रूपमा मानिएको छ हैन। यो अब दर्शनशास्त्रमा यस्तो कुराहरू आउँछन् दर्शनशास्त्रमा, त्यही भएर बुझ्न अलिकति कन्फ्युजिङ हुन्छ क्या, कन्फ्युजिङ हुन्छ। वस्तु भए तापनि हामीले नदेख्नु भनेको तमोगुणको कारणले हो हैन। अब सूक्ष्म वस्तु पनि हामीले देख्न सक्ने अवस्था हुनु सत्वगुणको अवस्था हो। सत्वगुण एकदम प्रकाशमय हुन्छ, ज्ञानमय हुन्छ। सत्वगुणमा आच्छादित भएको चित्तको वृत्तिमा एकदम प्रकाशै प्रकाश, सबै कुरा थाहा हुने अवस्था, सत्यको अवस्था हैन। त्यो भएर हामीहरूको शरीरमा के छ भने हाम्रो मानव शरीरमा चित्त चाहिँ सत्वगुणी हुन्छ र इन्द्रियहरू सबै रजोगुण प्रमुख हुन्छन्, रजोगुणको प्रभावमा हुन्छन् इन्द्रियहरू, ज्ञानेन्द्रिय, मन, अहंकार आदि इत्यादि कर्मेन्द्रियहरू सबै रजोगुण प्रमुख हुन्छन्, रजोगुणमय हुन्छ। र हाम्रो शरीर जुन हाम्रो आङ छ नि, यो चाहिँ नि तमोगुण प्रमुख हुन्छ। त्यो हुनाले हामीले विश्राम गर्दाखेरि सुत्न पर्यो भने हामी उत्तानो परेर सुत्छौँ अथवा कोल्टे परेर सुत्छौँ नि। जब यसले अडेस लाग्ने बित्तिकै हैन, अडेस लाग्ने बित्तिकै हामीलाई तमोगुणले छोप्छ। भनेपछि शरीरले यसो आडा लिने बित्तिकै हैन, यो शरीर चाहिँ नि यो हामीहरूको जुन मुख्य जिउको पार्ट चाहिँ तमोगुणमय हुन्छ। त्यसकारण हामी ध्यान गर्दाखेरि, योग ध्यान गर्दाखेरि, किताबहरू पढ्दाखेरि, पूजापाठ गर्दाखेरि सुतेर त हुँदैन नि। सुत्ने बित्तिकै तमोगुणले ढाक्छ, त्यो निद्रामा जतिखेर पनि जान सक्छ हैन। अब उठेर गर्न पनि हुन्छ। अब मन्दिरतिर जाँदाखेरि त हामी झन् कतिपय अवस्थामा त उभिएरै हामी भगवानलाई प्रार्थना अथवा भक्ति पूजाआजा पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यो उभिँदाखेरि रजोगुण प्रमुख हुन्छ हाम्रो शरीरमा हैन। हाम्रो मन चाहिँ रजोगुण प्रमुख हुन्छ, मन आफै त्यसै त रजोगुणमय हुन्छ र शरीर हाम्रो जिउ चाहिँ नि तमोगुणमय हुन्छ। त्यसकारण सुतेर पनि भएन, उभिएर पनि भएन, बस्नै पर्छ। आसीन सम्भवात भनेर ब्रह्मसूत्रले पनि भनेको छ। बसेर मात्रै ध्यान लाग्छ, बसेर मात्रै पूजापाठ आदि क्रियाहरू गर्नुपर्छ, बसेरै मात्रै जप ध्यान गर्नुपर्छ हैन, मन्त्रोच्चारणहरू आदि बस्नै पर्छ भन्ने एउटा सिद्धान्तै छ है। त उभिएर हुँदैन, उभिँदाखेरि रजगुण प्रमुख हुन्छ, सुत्दाखेरि तमोगुण प्रमुख हुन्छ। त्यसकारण बस्नै पर्छ। बसेर पनि कस्तो बस्ने भन्दाखेरि यो पण्डित मारेर भन्छ नि, यो हाम्रो गोडा फोल्ड गरेर के क्रस लेग हुनु पर्यो। त्यो भएपछि अनि हामी पुरा सात्विक हुन्छौँ, सत्वगुण प्रमुख हुन्छौँ हैन। अब यो हामीहरूको चित्त भनेको सत्वगुण प्रमुख नै हुन्छ। त्यो भएर उपनिषदहरूमा कतिपय ठाउँमा चित्तलाई सत्व पनि भन्छ हैन, चित्तलाई सत्व पनि हुन्छ। त्यो भएर चित्त सत्व भनिएको छ कतिपय ठाउँमा। अब यो अभाव प्रत्यय प्रत्यय भनेको के हो भन्दाखेरि प्रत्यय भनेको प्रतीति, ज्ञानको अभावको प्रतीति। जतिखेर हामीलाई केही पनि कुराको निद्राको अवस्थामा कुनै पनि कुराको हामीले सपना नदेखेको अवस्था हैन, जतिखेर सपना केही पनि नदेखेको अभावको अवस्था, भाव शून्य अवस्था, अन्त ज्ञान शून्य अवस्था, त्यस्तो अभावको अवस्थाको आलम्बन बिउजेपछि पनि आश्रित रहने अवस्थालाई निद्रा भनिन्छ। त्यस्तो वृत्ति निद्रा वृत्ति हो भनिएको छ यो सूत्रमा, हैन। त्यसकारण अभाव जस्तै रोग लाग्नु चाहिँ नि रोग लागेको अवस्था भयो। अरोग भनेपछि रोग नलागेको, रोगको अभावको अवस्थालाई अरोग भनिन्छ। त्यसमा अरोगबाट आरोग्य भयो, हैन, त निरोग होइन, अरोग, अभाव, रोगको अभावको अवस्थालाई अरोग अथवा आरोग्य भनिन्छ। त्यो पुरा त्यो शून्य हुनु पर्यो क्या, त्यो वस्तु शून्य हुनु पर्यो। त्यो हामीले भए तापनि हामीलाई त्यसको चाहिँ नि ज्ञान नभएको अवस्था, प्रतीति, अभावको प्रतीति भनेको छ यहाँ। त्यो वस्तु नै नभएको भनेको छैन कि अभावको प्रतीति मात्रै भएको हो। वास्तवमा वस्तु त त्यहाँ छ, हैन। अँध्यारो कोठामा वस्तुहरू त यत्रतत्र सबै भरिएको छ नि त कोठाभित्र, हैन। तर हामीलाई अभावको प्रतीति भयो, अनुभव भयो, अभावको ज्ञान भयो, हैन, भावरहित अवस्था भयो भनेपछि त्यो ज्ञान, अभावको ज्ञान हुनु नै त्यो अज्ञान हो नि एक किसिमको फेरि, हैन। त्यसकारण वस्तु नभएको होइन, चित्तका वृत्तिहरू त अनेकौं असंख्य छन्, नभएको होइन, तर हामीलाई त्यो प्रतीति मात्रै नभएको, प्रतीति हामीलाई ज्ञान मात्रै नभएको, त्यसको शून्य अवस्था, भाव शून्य अवस्था भनेको जुन त्यो अभाव भयो, त्यस्तो वृत्तिलाई निद्रावृत्ति भनिन्छ भनेर पतञ्जलिले भन्नुभयो, हैन। यसरी अब यो अलिकति यो सूत्र बुझ्नलाई पनि त्यसकारण सजिलो पनि छैन क्या। पहिला अभाव भनेको नै भावरहित अवस्था, भाव शून्य अवस्था भनेर बुझ्नु पर्यो। त्यो अभाव भनेको शून्य अवस्था, जस्तै शून्य भन्छ नि, आकाशमा शून्य छ भन्छौँ, खाली छ भन्छौँ नि, खाली पनि एउटा भाव, अभावको अवस्था हो। त्यो पनि एउटा भावमा अभावमा गणना गरिन्छ। जुन कुरा शून्य हुन्छ, केही पनि हुँदैन, त्यो पनि भाव हो। त्यो शून्य नभएको ज्ञान, शून्यतामा भएको अवस्था पनि त हामीलाई त बोध त भयो नि, के पनि रहन्छ। ममा चित्त एकदम केही पनि अहिले चलेको छैन, मनमा कुरा चलेको छैन, हैन, कुनै पनि वृत्तिहरू चञ्चल भएको छैन भने त्यो वृत्ति चञ्चलको अभावको अवस्थालाई त्यो पनि भाव हो नि त। अब त्यसमा हामीलाई अब त्यो बिउजिसकेपछि मैले त के पनि सपना देखिनँ, आज त कस्तो आनन्द आयो, फुर्ती आयो, अथवा योग गर्न मन लाग्यो, हैन, साधना गर्न फेरि तत्पर भयो, फ्रेस भयो, जिउ पनि हलुका भयो, मन पनि हलुका भयो भने त्यो अक्लिष्ट भयो। अब त्यो अभावको अवस्थाग्रस्त अवस्थाबाट बिउजिसकेपछि मैले त सपना त केही पनि देखिनँ, कस्तो भएर फेरि गरुङ्गो जिउ लिएर मन पनि गरुङ्गो, निद्रा पनि नछोडेको जस्तो कस्तो कस्तो जिउ भारी भयो भने क्लिष्ट अवस्था भयो, हैन। त्यो भएर वृत्तय पञ्चतय क्लिष्टाक्लिष्ट सबैमा यो, हैन। जस्तै प्रमाण वृत्तिमा पनि योगतिर, अध्यात्मतिर, धार्मिक एवं पुण्य कार्यतिर अग्रसर हुनु मन लाग्यो, जिउ चाहिँ त्यसमा त्यतातिर लाग्यो भने अक्लिष्ट भयो। होइन, कहाँ यो यतातिर लाग्यो नि, भोगमा जानुपर्छ, मोज मजा पो गर्नुपर्छ, राम्रो खानु लाउने, मिठो खानातिर पो दौडिने हो, कहाँ कता जाने हो भनेर त्यो मान्छे भोगतिर लाग्यो भने त्यो क्लिष्ट भयो, हैन। सबै यसो विपर्य विकल्प सबैमा आउँछ यो पाँचैवटामा। जो निद्राको अवस्थामा मानिसलाई तमोगुणले पूर्ण आच्छादित गरेपछि सुसुप्ति अवस्था हुन्छ। त्यो सुसुप्तिमा केही पनि थाहा हुँदैन, हैन। त्यसपछि ऊ जागा हुनुको लागि स्वप्नमा जानु, हल्का स्वप्न देख्छ, अनि पछि तन्द्राबाट, अनि पछि बिहान आफसे आफ जागा हुन्छ। उसलाई विश्राम पुगेको अवस्था हो त्यो। त्यसकारण स्वप्न अवस्थामा उसलाई विश्राम हुँदैन, त्यो स्वस्थकर निद्रा होइन त्यो। म एउटा कुरा यहाँलाई के जानकारी गराउँछु भने, कोही कोही मान्छे सपना देख्दाखेरि बरबराउने, तर्सिएर उठ्ने, होइन, चिच्याउने, कराउने, यस्तो यस्तो हुन्छ। कहिलेकाहीँ त्यो सपनामा के सर्पले लखेटेको, केही कुराले लखेटेको, ऊ भिरबाट खसेको, केही भएको भनेको एकदम आपत्तिजनक, उसलाई घातक केही उसलाई चाहिँ नि डर भएपछि मान्छे चाहिँ नि त्यो पसिन पसिनै हुन्छ, होइन, थरथर कामिरहेको हुन्छ, कति बेरसम्म त्यो उसलाई त्यो दुस्वप्नले सताइरहेको हुन्छ। त्यसले त विश्राम त भएन नि। त्यस कारण त्यस्तो स्वस्थकर निद्रा हुँदैन। त्यसकारण हामी 2 घन्टादेखि 3 घन्टा हामीले सपना नदेखिकन एकदम सुसुप्ति अवस्थामा सुतेर उठ्यौँ भने त्यो एकदम स्वस्थ निद्रा हुन्छ। वास्तवमा मान्छेले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी सुत्नै पर्दैन, एक प्रहरभन्दा बढी जरुरी छैन। योगमा त्यही भन्छ, होइन। योगमा अधिक से अधिकतम 5 घन्टा सुत्ने, 4 देखि 5 घन्टा, नभए 6 घन्टै भनौँ। विश्राम पुगेको छैन, अति अब श्रम गर्ने मान्छे पर्यो, धेरै काम गरेर थाकेर आएको छ भने 6 घन्टा अधिकतम, नभए हामीलाई 3 घन्टाको भए पुग्छ। किनभने हामीले सुनेको छौँ अब यो जवाहरलाल नेहरू, गान्धीजीहरू, होइन, नेपालका पनि कस्ता कस्ता विद्युत व्यक्तित्वहरू, एकदम सक्रिय मान्छेहरू 3 घन्टा भन्दा बढी नसुतेको कुरा गर्नुहुन्छ उहाँहरू। 3 घन्टा सुते पुग्छ। 12 बजेसम्म त मिटिङ नै हुन्छ कतिको पोलिटिसियनहरूको त, होइन, रातको 12 बजेसम्म। त्यस्तो कसैको त्यो क्रियाकलापहरू हामी सुनेका हुन्छौँ जीवनमा। अन्त वास्तवमा हामीलाई पनि त्यही हो, किनभने हामीले धेरै त स्वप्न देखेर नै हामीहरूको त्यो समयको बर्बादी भइरहेको हुन्छ। जबसम्म सुसुप्ति अवस्था हुँदैन, जबसम्म पूर्ण निद्रा अवस्था हुँदैन, जबसम्म हामीले सपना देख्दैनौँ, जब सपना देख्दैनौँ त्यो मात्र स्वस्थकर निद्रा हो। सपना देखेर विभिन्न किसिमको दुस्वप्नहरू भयो भने त्यो अस्वस्थकर नै हुन्छ। तर सुसुप्ति अवस्थामा जानुपर्छ। अब यसमा हामीहरूको योग निद्रा भन्ने एउटा पनि छ, यहाँलाई म यो यसै प्रसङ्गमा भनिहालौँ। योग निद्रा भनेको एउटा समाधिको अवस्था हो, होइन, एउटा समाधिको अवस्था हो। जस्तै भगवान विष्णु पनि क्षीरसागरमा शेष शय्यामा योग निद्राको अवस्थामा हुनुहुन्थ्यो भनेर हामीले यो दुर्गा सप्तशती चण्डीमा भनिएको छ, होइन। यो योग निद्रा यदा विष्णु, होइन, योग निद्रा यदा विष्णु भनेर चाहिँ भनेको छ नि। यदा विष्णु जगत्य कारण विकृते भनेर आस्तीर्य शेषम भजत कल्पान्ते भगवान प्रभु। शेषनागको शय्यालाई ओछ्यान बनाएर भगवान विष्णु चाहिँ योग निद्राको आश्रय लिएर सुत्न भएको थियो, जसलाई जगाउन ब्रह्माजीले पनि सक्नु भएन। नसकेपछि उहाँले महामाया भगवतीको स्तुति गर्नुभयो, महादेवीको स्तुति गर्नुभयो, उहाँलाई बोलाउनु पर्यो। एकदम कति स्तुति गरेर बल्ल बल्ल भगवतीलाई बोलाउनु भयो। मैले त सकिनँ भगवती प्रभु, हजुरले जगाइदिनु पर्यो। मैले त्यो शक्ति, ब्रह्माजीको शक्ति काम लागेन, महामाया शक्ति, महाशक्तिको लागि नै आवश्यकता पर्यो। त्यस्तो समाधिरत अवस्था, योग निद्रा अवस्था भनेको समाधिरत अवस्था। त्यो बेलामा यो सुसुप्तिको कुरा आउँछ, जाग्रत, स्वप्न, सुसुप्ति, होइन, अनि तुरीय अवस्था, प्रलय अवस्था, समाधि प्रलय अवस्थाबाट अनि तुरीय अवस्थाको प्रारम्भ हुन्छ, होइन, पूर्णावस्था, समाधिको पूर्ण अवस्थामा सुती सुती समाधि, होइन। त्यसपछि तपाईँको समाधि प्रारम्भ अवस्था, माध्यमिक अवस्था, मध्यम अवस्था र पूर्ण समाधिको अवस्थामा पुगेपछि अनि बल्ल उसलाई निद्रा, त्यो योग निद्राको अवस्थाको जरुरी हुँदैन। र ठुल्ठुला सिद्ध योगीहरूले यो एकदम आँखा चिम्लेर निद्रा अवस्थामै सुसुप्ति अवस्थाबाटै त्यो सुसुप्ति नै सिद्ध योगीहरूको लागि समाधि अवस्था हो क्या, हैन। निद्रा समाधि स्थिति पनि भनेको छ कतै कतै। निद्रा नै योगीहरूको लागि समाधि स्थिति हो। उहाँले आँखा चिम्लेर ल समाधिमा बसे भनेपछि त्यो निद्रारत अवस्था हुन्छ। कसैले बोलाएर उहाँले सुन्नुवाला छैन, उहाँले कतिको लागि बस्नु भएको छ, त्यो योग निद्रारत हुन्छ। त्यो सुतेकै अवस्थाबाट ध्यान हुन्छ त्यहाँ, होइन। तर उहाँहरूको के हुन्छ भन्दाखेरि हामीहरूको चाहिँ नि सुत्दाखेरि निद्राको अवस्थामा तमोगुण पूर्णतया आच्छादित हुन्छ। तमोगुणले ढाकेको भएर हामीले केही कुरा पनि देख्दैनौँ, केही कुरा पनि सुन्दैनौँ, केही कुराको चाहिँ नि स्वाद पनि हुँदैन भने त्यस्ता सिद्ध योगीहरूलाई तमोगुणको सट्टामा निद्रा अवस्थामा सत्वगुणमा आश्रित हुन्छन् उहाँहरू। यति फरक छ। सत्वगुण भएपछि सम्पूर्ण कुरा प्रकाशित हुन्छ नि, सम्पूर्ण भावहरू उहाँहरूलाई थाहा हुन्छ, बाहिर के के चलिरहेको छ सबै थाहा हुन्छ, त्यस्तो अवस्था हुन्छ, सत्वगुण हुन्छ। पछि सुसुप्ति, पछि तुरीय अवस्था, प्रलय अवस्थामा गएपछि त्यो सत्वगुण पनि रहँदैन, सत्व र तमोगुण कुनै पनि रहँदैन। गुणरहित अवस्थामा पुगेपछि अनि परम समाधिमा जान्छन् त्यस्ता सिद्धहरू। त्यस्तो चाहिँ नि योग निद्रा अवस्था हुन्छ। हाम्रो योगमा कतिपय हाम्रा साथीहरूले शवासनलाई योग निद्रा भन्छन् है। शवासन योग निद्रा होइन, शवासन सब जस्तै गरेर हामी पल्टिने मात्रै हो, तान टाङ लगाएर पल्टिने अवस्थालाई, जसले गर्दा कडा कडा आश्रम गरिसकेपछि, शीर्षासन गरिसकेपछि हामीले सूर्य नमस्कारै हामीले 12 चोटि 15 चोटि 20 चोटि गऱ्यौँ भने त्यो विश्रामको लागि लिने शवासन हो। शवासनको पनि निश्चित नियम छ त्यसमा, होइन। त्यसैलाई अब योग निद्रा भनेर पहिलाका गुरुहरूले भन्थे, अहिले पनि धेरैले भन्छन् योग निद्रा शवासन योग निद्रा होइन। योग निद्रारत अवस्था त भगवान विष्णुले, भगवान महादेवले, उहाँ त श्मशानमै चित परेर पल्टिनुहुन्छ, होइन। श्मशानमा सुत्ने, श्मशानमा सुत्नुहुन्छ उहाँ, होइन। कसरी सुत्या होला, पुरा योग निद्रारत अवस्था उहाँहरूको त्यस्तो हुन्छ। त्यो हुनाले योग निद्रा भनेको यो चान्चुने कुरा होइन है। अब हामीलाई हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि तमोगुणले आच्छादित भएको हुनाले हामीले केही पनि चेतनालाई पनि एउटा हामीहरूको सम्पूर्ण इन्द्रियहरूलाई, चेतनालाई, शरीरलाई पनि विश्राम चाहिन्छ नि त, होइन। त्यो विश्राम चाहिने भएको हुनाले निद्राको आवश्यकता प्रकृतिले नै दिलाइदिएको छ हामीलाई। सुत्दाखेरि सबै कुरा ज्ञान भयो भने त त्यो त जाग्रत अवस्था भइगयो, होइन। जाग्रत अवस्था भनेको रजोगुणको अवस्था हो, रजोगुणको अवस्था हुन्छ। स्वप्नमा पनि केही मात्रामा रजोगुण र धेरै मात्रामा तमोगुणले छोप्दै आएपछि अनि सुसुप्ति अवस्था हुन्छ। सुसुप्ति अवस्थामा पूर्णतया तमोगुणको अवस्था हुन्छ, त्यसलाई निद्रा भनिन्छ, होइन। त्यो गीतामा पनि छैठौँ अध्यायमा छ, कति सुत्ने, कति बेर उठ्ने, कति खाने, कति नखाने, होइन। युक्त आहार विहारस्य युक्त चेष्ट सुकर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःखा भनेको छ। कति सुत्ने पनि युक्त निद्रा हुनु पर्यो त्यहाँ, युक्त स्वप्न र अवबोध। अवबोध भनेको जाग्रत अवस्था, स्वप्न भनेको निद्रा अवस्था यहाँ है। युक्त स्वप्न।